10% बढ्दै जाने, महिनामा 900 केजी चामल लाग्छ, दिनमा 30 केजी सिद्धिन्छ। म 9 वर्षको बालक थिएँ। त्यो 9 वर्षको बालकले न बिचमा खाना पाए, न आमा बाउको माया पाए, न चाहिँ त्यो बालकले कसरी मर्छु भनेर मर्न पनि नसक्ने। आखिरी त्यही बालकले पशुपति आर्यघाटमा बसेर खुट्टा देखाएर भिख मागेको पैसाहरू जमिनमा झारेर त्यही पैसा चाहिँ मैले 25 वर्षमा पुलिसको रोभरमा निकाल्दा 63मा निकाल्दाखेरि 5,51,025 रुपियाँ थियो। आज त्यही पैसाले मैले कर्मती नेपाल भनेर भनेको छु नि। र एकचोटि 28 वर्षमा बाबुआमासँग भेट्दाखेरि मऱ्यो भने क्रियाकाज गरेँ, जुठे बारे, पछि गएर आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पा दिएर घ्याम्पा फुटाएर म निस्केको मान्छे हो।
हजुर।
हुँदैन, बुद्धि अपाङ्ग हुँदैन। तर म अपाङ्ग भएका साथीभाइहरूलाई, व्यक्तिहरूलाई के भन्छु भने नि, तर हामी अपाङ्ग भयौँ, हामीले केही पनि गर्न सक्दैनौँ, यतामा हरेस नखानुहोस्।
हजुर। हजुर।
अपाङ्गहरूको शरीर अपाङ्ग हुन्छ तर बुद्धि अपाङ्ग कहिले हुँदैन, दिमाग अपाङ्ग कहिले हुँदैन। यति चाहिँ गर्नु, अगाडि बढ्नुहोस्। पनि सडक पेटीमा हुर्केको हुनाले गर्दाखेरि मैले जस्तो हजारौँ बालबालिकाहरू सडक पेटीमा दुःख नपाउन्।
र समाजको हितका लागि निरन्तर काम गरिराख्नुभएका व्यक्तित्व, आवाजविहीनहरूको आवाज र त्यसै गरी देश विदेशसम्म उहाँका कुराहरूलाई लिएर आजभोलि चाहिँ पढ्ने गर्छौँ हामी, होइन? र अवश्य पनि त्यस्तो व्यक्तित्व शारीरिक रूपले पनि उहाँ कमजोर हुनुहुन्छ, तर पनि दिमागको हिसाबले कुरा गर्ने हो भने अत्यन्तै तीक्ष्ण दिमागका तिलबहादुर कार्कीजी हुनुहुन्छ र उहाँ संयुक्त एकता अपाङ्ग केन्द्रका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। र आजको यो अन्तर्राष्ट्रिय डिस्कोर्समा हामी चाहिँ तिलबहादुर कार्कीज्यूसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई कार्यक्रम स्वागत छ। नमस्कार।
धन्यवाद ओएसनेपाल परिवारलाई।
हजुर तिल सर, एकता जुन संयुक्त एकता अपाङ्ग केन्द्र छ त्यसको केन्द्रीय अध्यक्ष र त्यसै गरी 15 वर्ष भयो तपाईँले सामाजिक कार्यमा गरेको होइन, अत्यन्तै उकाली ओह्राली होला, अलिकति बताइदिनु न तपाईँ कसरी चाहिँ यहाँसम्म पुग्नुभयो, आज संयुक्त एकता अपाङ्ग केन्द्रको अध्यक्ष भनेर तिलबहादुर कार्कीलाई चिन्दछन् मान्छे।
हजुर, अब यो जसले खुकुरीले काट्यो अचानक दुखिरहेको हुन्छ, त्यस कारणले गर्दाखेरि म आफै पनि सडक पेटीमा हुर्केको हुनाले गर्दाखेरि मैले जस्तो हजारौँ बालबालिकाहरू सडक पेटीमा दुःख नपाउन्, भोकले मृत्यु नहोस्, पढाइमा वञ्चित नहोस् भनेर नै तिनीहरूको जिम्मेवारी लिएर चाहिँ अहिले 14 वर्ष भयो।
हजुर। हजुर।
5जना जागिर खाने बनाइसकेँ। अब 5जना चाहिँ आफ्नो खुट्टामा उभिसके, कोही इन्डियन आर्मी भए, कोही होटलका म्यानेजर छन्, आफ्नो खुट्टामा उभिसके भने अहिले 48जना बच्चाहरू चाहिँ मसँग रहेका छन्।
हजुर। ओके, 48जना हुनुहुन्छ होइन?
हजुर,
सबैजना उहाँहरूको शारीरिक अवस्था कस्तो छ?
शारीरिक अवस्था अब 1 नम्बरमा अपाङ्ग बच्चा भइहाल्यो, 2 नम्बरमा द्वन्द्व पीडित, 3 नम्बरमा जेलका बच्चा, 4 नम्बरमा 72 साल भुइँचालो पीडितका बच्चाहरू छन्। त्यस्ता
ओके, कसरी उहाँहरूको हेरचाह, पढन, शिक्षा दीक्षादेखि लिएर हरेक कुरा?
गाह्रो छ, धेरै गाह्रो छ। योभन्दा पहिले कपनमा थियो भने, भाडामा बसेको थियो भने 72 सालको भुइँचालोले घर ढल्यो।
हजुर।
त्यसपछि गएर हामी 6 महिना पालमा बस्यौँ। त्यसपछि गएर चाहिँ देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूको एउटा मन मुटु सहयोगी भावनाले वेस्ट नेपालबाट नै, जापानबाट जुन वेस्ट नेपाल चलेको थियो, वेस्ट नेपालबाट आदरणीय हजुरबाट नै लाइभ गरेपछि त्यसमा आमकामी शेर्पा दाई, हेम माया फाउन्डेसन लगायत त्यहाँ कतारमा बस्ने हाम्रो मिलन थापा सबैबाट पनि त्यो भवनहरू बनाइ सहयोग गरेर त्यो भवन चाहिँ बन्यो।
हजुर। उहाँहरूले सहयोग गर्नुभयो आर्थिक सहयोग।
अहिले करिब 1 करोड 25 लाखमा त्यो भवन बन्यो।
हजुर। ओके, भवन बन्यो।
हजुर,
र जस्तो मासिक कतिसम्म तपाईँलाई खर्च चाहिएको हुन्छ, जस्तो सबैको लालन पोषण, खानपिन तपाईँले क्यालकुलेट गर्नुभएको होला नि होइन?
अहिले अब महिनाको
हजुर।
महिनाको अहिले 6 लाख त जान्छ, किनभने वर्षको अब भाडा तिर्नु पऱ्यो।
महिनामा। हजुर।
अहिले अब यसपालिदेखि पोहोरको साल 78मा 3 लाख थियो भने अब अहिले 79मा फेरि वैशाखमा भाडा तिर्नुपर्छ 3,30,000, 10%ले बढ्दै जाने हो होइन, 10%ले बढ्दै जाने हो।
हजुर। हजुर।
महिनामा 900 केजी चामल लाग्छ, दिनमा 30 केजी सिद्धिन्छ। अब खर्च त धेरै छ, बत्ती पानी ग्यास।
ओके, जस्तो संयुक्त एकता अपाङ्ग केन्द्रमा देश देश बाहिरबाट धेरैले डोनेट गर्नुभयो, सहयोग गर्नुभयो, भवन पनि बनिसक्यो होइन?
हजुर,
र तपाईँ भन्नुहुन्छ सहयोगी मनहरू, दाताहरूको कारणले अहिले मलाई सजिलो भएको छ भन्नुभएको छ। र अहिले चाहिँ जे होस् ठिक छ तपाईँलाई?
होइन, अब मलाई यत्रो 14-15 वर्षसम्म त बिताइदिनु भयो सहयोगी दाताहरूले।
हजुर।
अब राज्यले पनि गर्नु पऱ्यो होइन, अब राज्यबाट भएको छ।
ओके, राज्यबाट भएको छैन।
अब अहिले चाहिँ घचघचाउँदा घचघचाउँदा सबैबाट गर्दाखेरि पनि जस्तै अब राज्यले पनि अहिले चाहिँ अब चाहिँ वर्षको 3 लाख रुपियाँ 5 लाख रुपियाँ पैसा चाहिँ वर्षको छुट्याइदिएको छ अहिले चाहिँ।
हजुर। हजुर।
त्यो चाहिँ 3 वर्ष मात्रै भयो र योभन्दा अगाडि त गाह्रो छ नि त, गाह्रो थियो। जस्तै आमकामी शेर्पा दाइले 17 लाख पैसा पठाइदिनु भयो भने माया हेम फाउन्डेसनले पनि पठाइदिनु, अस्ति पनि आउनुभयो त्यहीँ होइन, त्यहाँ पनि बोल्नुभएको छ।
हजुर
अब त्यसमा चाहिँ अब कतारमा बस्ने मिलन, हाम्रो मिलन सर यहाँ काठमाडौँमा बस्नुभएको थियो, तपाईँकै टोल मिलन थापाजीले अब 50,000 त्यही बेलामा चाहिँ बोलेकै लाइफकै भरमा चाहिँ 50,000 तपाईँकै भरमा।
हजुर, मिलन थापाजी हो। हजुर। ओके, तपाईँ र म लगायत पीडितहरू तपाईँको जुन संयुक्त एकता अपाङ्ग केन्द्रमा बस्नुहुन्छ उहाँहरू हामी वेस्ट नेपालबाट कन्भर्सेसन गरेका थियौँ होइन?
हजुर हजुर,
त्यो लाइभ हेरिसकेपछि उहाँहरूले सहयोग गर्नुभयो होइन?
हजुर हजुर, र थुप्रैले गर्नुभयो, किनभने अब सबैले हजुर हजुर,
धेरैको नोटिसमा पर्यो त्यो बेला जे होस्। ओके, जस्तो तिलबहादुर कार्कीज्यू, तपाईँलाई अप्ठ्यारो लाग्दैन जस्तो कि आफै पनि अलिकति हिँड्न पनि गाह्रो होइन, र एउटा किसिमको तपाईँ आफै पनि भन्नुभयो म सडक पेटीबाट होइन हुँदाएको मान्छे, र अहिले त्यति पीडितहरूको त्यति चाहिँ अलि आवाजविहीनहरूको एउटा आवाज बनिराख्दाखेरि गाह्रो हुन्छ कि हुँदैन त्यो ठुलो जिम्मेवारी? किन मान्छेलाई एउटा दुईवटा छोराहरू पाल्न लालन पोषण गर्न कति अप्ठ्यारो छ होइन? अहिले भने तपाईँसँग त्यत्रो दर्जनौ छन्।
मनमा पीडा भए पनि म कहिले जो सबैसँग हाँसेर हिँड्ने मान्छे हो।
हजुर।
मनमा दुःख भए पनि म चाहिँ सबैसँग हाँसेर हिँड्ने मान्छे हो र सबैले सहयोग गर्नुभएको छ।
हजुर। हजुर।
आज यो संस्था सायद म भोलिको दिनमा मैले चाहिँ के भन्छु भने युवा भाइ बहिनीहरूलाई दिने अब सम्झिन आँटेको छु।
हजुर।
किनभने सधैँभरि म 50 वर्षको उमेर पुगेँ, म कति बाँच्छु र, तर म मरेर गए तापनि यो संस्था चाहिँ नमरोस् के। जस्तै हाम्रो जेरी ताम्राकार भाइ लगाए, हाम्रो राजु अघि हाम्रो यहाँ भाइ लगाएर उहाँहरूले पनि त दिनु, जस्तै अब हाम्रो ज्वाला बहिनीहरू लगाए, शर्मिला वयादेखि लगाएर सबै आउनुभएको छ नि त, सबैले गर्नुभएको छ कि यो थोपा थोपाले एउटा नदी बनेको छ, नदी बनेको छ।
हजुर। आउनु सबै। ओके। नदीमा।
अब हाम्रो पहल के हो भने नेपाल सरकारसँग पहल चाहिँ किनभने वर्षको 3 लाखले आज साँच्चै भन्ने एउटा घडेरी अथवा एउटा जग्गाको पैसा गइसक्यो भाडा तिर्दा तिर्दा कति बस्ने।
हजुर। हजुर। हजुर।
अब सरकारसँग हामीले के माग्ने छौँ भने यो जति हामीले गरेका छौँ नि सरकारले हामीलाई धन्यवाद दिनुपर्छ र यो गरेको सरकारको भोलि हामीले चलाउन सक्ने सामानदेखि लिएर यो सरकारकै हो नि।
ओके, केही सहयोग सरकारबाट पनि निरन्तर मासिक रूपले आओस्, किनभने के
तर आओस्, त्यो पनि आओस्। र अर्को कुरो सरकारबाट प्रति जग्गा सरकारी जग्गा
यदि सरकारले होइन हामी जिम्मा लिन्छौँ भन्यो भने तपाईँ सबै त्यो हस्तान्तरण गर्न तयार हुनुहुन्छ?
होइन, सरकारले जिम्मा लिन्छु भने सरकारले गर्नु पऱ्यो नि त। सरकारले सधैँ जिम्मा लिएर त साध्य हुँदैन नि त। सरकारले जिम्मा अहिले साँच्चै भने 25वटा सडकपेटीमा बसेँ, भिख मागेँ, एकचोटि मरेँ, क्रियाकाज गरेँ, भगवान्ले सबै गरेँ, फेरि अब त्यही पैसाले 5,51,2500 पैसाले आज गोकर्णमा 5वटा घर बन्थ्यो होला नि त। म पनि त रमाइलो गरेर हिँड्थेँ होला नि त, होइन, गाडी घोडा चढेर हिँड्थेँ होला।
ओके, जस्तो तिलबहादुर कार्कीज्यू जुन भवन निर्माण भइसक्यो होइन, र के सरिसक्नुभयो नयाँ भवनमा?
हजुर, छैन छैन, त्यही हो, त्यही अस्ति हजुरहरू जानुभयो त्यही हो, गोकर्णमै त्यो टहरको 14 कोठे भवन त त्यही बनाइयो त सबैको सहयोगले।
त्यही, हजुर, त्यही।
तर मैले चाहिँ हामीले के भन्न खोजेको भने सरकारले प्रति जग्गा बाँझो भएको जग्गा सरकारले हामीलाई बस्न दियो भने त्यो वर्षको 3,30,000 पैसा पनि बच्थ्यो, बच्चाहरूलाई पढाइ खर्चमा हुन्थ्यो। यता हामीले पढाइको पनि फी तिर्नै पर्छ, गाह्रो त धेरै गाह्रो छ नि।
हजुर।
सरकारकै नाम लेख्ने हो त्यहाँ, सरकारकै सिलेबसमा लेखिदिने हो। यहाँ आज साँच्चै भने मिडियाहरूले चाहिँ गर्दाखेरि आज यो ठाउँमा आएका छौँ नि त,
ओके, जस्तो संयुक्त एकता अपाङ्ग केन्द्रभित्र दिनौँ भइरहने एक्टिभिटीहरू के के हुन् खासमा? अलिक बिहानदेखि अलिकति तपाईँ, किनभने यो संस्थाको अध्यक्ष तपाईँ होइन, परिकल्पनाकार पनि तपाईँ, तपाईँले जन्माउनु भयो, पक्कै पनि त्यो भित्र के के भइरहेछ भन्ने पनि मान्छेलाई अलिकति चासो हुन्छ।
धेरै छन्। हजुर
कतिपय मान्छे जानु भएको छैन, उहाँहरूले पनि भिजिट गर्नु होला भन्छौँ हामी।
हजुर,
यस्तो सत्कर्म अलिकति पुण्य कमाउने पर्ने ठाउँमा पनि जानु पनि पर्छ होइन, धर्म नै हो, मानवीय सेवा नै सबैभन्दा ठुलो धर्म हो। र जस्तो तिलबहादुर कार्कीज्यू, के हुन्छ बिहानदेखि कस्तो छ, कसरी केयरिङ गरिन्छ?
हजुर। अब जति जो जसले जहाँ जहाँबाट पठाउनु भएको छ, जस्तै कसैले पितृको नाममा पठाउनु भएको छ स्वर्गको नाममा भने, कसैले जन्मदिनको अवसर पारेर एक छाक खुवाउनुहुन्छ, कसैले एनिभर्सरी बुढाबुढीको बिहे भएको धेरै वर्ष भएको त्यसरी गर्नुभएको छ भने अब हामीले त्यसलाई जस्तै उहाँहरूले दिएको पैसा, उहाँहरूले दिएको चाहिँ स्टाफ तलब दिनै पऱ्यो, ग्यास बत्ती के अरे बत्ती पानीको तिर्नै पऱ्यो, ग्यास जोड्नै पऱ्यो, अब त्यहाँ टुटे फुटेका कहिले धारा बिग्रिन्छ, कहिले के बिग्रिन्छ त्यो गर्नै पऱ्यो होइन, स्कुल फी तिर्नै पऱ्यो।
हजुर। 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 हजुर।
अब उहाँहरूले दिएको सबै एकदम क्लियर छ, किनभने मसँग त भित्तामा लेखेको सिलाइमा छ नि त, तर अहिले ठाउँ भएन।
हजुर।
अब अहिले गाई पनि पालेको छु, उहाँहरूले दिएको तरकारी खेती गरेको छु, अलिकति उब्रियो भने तरकारी खेती आफैले गऱ्यो भने आफ्नो स्वास्थ्यका लागि राम्रो। र ती नानी बाबुहरू खेल्ने समयमा आधा घन्टा त्यहाँ किन्नु पनि परेन, आधा घन्टा खेल्ने समय आधा घन्टा लगाइयो भने त पक्कै पनि त्यो नानी बाबुहरूलाई एउटा एक्सर्साइज पनि भयो, भोलि पढ्ने बच्चाले धेरै पढ्ला, नपढ्ने बच्चाले त्यहीँ बसेका नपढ्ने बच्चाले पनि त भोलि म त तरकारी खेती गरेर खान्छु नि होइन, म बेचेर खान्छु भन्ने पनि भयो नि त।
तरकारी किन्नु पनि परेन। हजुर। हजुर। हजुर।
त्यो चाहिँ किनभने आफ्नै शरीरको लागि, आफ्नै स्वास्थ्यको लागि त्यो पनि गरिरहेको छु। तरकारी खेती पनि लगाएको छु, किनेर पनि खाएको छौँ हामीले।
हजुर।
त्यही कारण अब महिनामा 900 केजी चामल लाग्छ, दिनमा 30 केजी सिद्धिन्छ। तर अहिलेसम्म चाहिँ सहयोगी मन सहयोगी दाताहरूले सबैले पुर्याइदिनु भएको छ।
ओके, जस्तो तिलबहादुर कार्कीज्यू, तपाईँ 15 वर्ष भयो होइन यो समाजसेवा, यही सेवा निरन्तर गरेर आउनुभएको होइन, र अहिले भन्न मिल्छ कति वर्षको हुनुभयो होला?
हजुर हजुर हजुर, म त 50 वर्ष पुगेँ त।
ओके, 50 वर्ष भन्नाले अब यही कार्यमै निरन्तर तपाईँको समाजको लागि गर्ने तपाईँको इच्छा होइन, त्यो आकाङ्क्षा हुनुहुन्छ।
हजुर, मेरो इच्छा यो पनि हो र मेरो दुईवटा इच्छा छ।
हजुर, अर्को इच्छा के तपाईँको थप
अब एउटा समाजसेवी त आफ्नो पाटोमा छँदैछ होइन, यो त किनभने सारा संसारले सपोर्ट गर्नुभएको छ, माया दिनुभएको छ होइन।
पाटो भयो होइन? हजुर। हजुर।
म पल पल पटक पटक मरेर बाँचेको मान्छे, मलाई उपचार गर्दा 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 थाकेको मान्छे।
ओके, ठ्याक्कै त्यो कथा बताइदिनु छोटोमा, जुन तपाईँ भन्नुभयो म सडक पेटीमा बाटै जन्मेको मान्छे होइन, त्यो ठ्याक्कै हामीले अलिकति हाम्रो दर्शक महानुभावहरूले पनि त्यसलाई हेर्नुपर्छ, सुन्नुपर्छ होइन, त्यहाँबाट केही प्रेरणा लिनुपर्छ।
हजुर हजुर,
जस्तो तपाईँ एउटा प्रेरणाको पात्र पनि हुनुहुन्छ कि घोडाबाट लड्दैमा सधैँभरि मान्छे लड्दैन होइन, एकचोटि लड्ला, दोस्रोचोटि लड्ला, तर अन्तिममा आएर उसमा एउटा मनोबल उच्च हुँदै के गरौँ भन्ने भावना चाहिँ जाग्छ होइन।
होइन
जस्तो तपाईँले त्यो बिन्दुमा तिलबहादुर कार्कीज्यूको जीवन कस्तो थियो ठ्याक्कै रोडपे?
होइन होइन, मेरो घर पूर्व 5 तर मैले पहिले पनि भनेको थिएँ, पूर्व 5 सरङ डाँडा वार्ड नम्बर 4 मा म आमाको कोखबाट जन्मेँ।
हजुर।
मेरो आमा हर्कमाया कार्की भन्ने, मेरो बुवा खगिना कुमार कार्कीको छोरा म माइलो हो।
हजुर। हजुर।
र म आमाको कोखबाट अपाङ्ग जन्मिएपछि अपाङ्ग जन्मेपछि हात खुट्टामा 6-6वटा हमला छ, 24वटा हमला भएको भनेपछि 2029 सालको जन्म 2038 सालमा चाहिँ म अलक्षिणले यस्तो अपाङ्ग छोरो जन्माई आमा छोरालाई लखर्नुपर्छ, गाउँबाट निकाल्नुपर्छ भने म मर्न हिँडेको मान्छे।
ओके, अपाङ्ग। हजुर।
म 9 वर्षको उमेर 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ।
हजुर। हजुर।
म 9 वर्षको बालक थिएँ। त्यो 9 वर्षको बालकले न बिचमा खाना पायो, न आमा बाउको माया पायो, न चाहिँ त्यो बालकले कसरी मर्छु भनेर मर्न पनि नसक्ने। आखिरी त्यही बालकले पशुपति आर्यघाटमा बसेर खुट्टा देखाएर भिख मागेको पैसाहरू जमिनमा गाडेर त्यही पैसा चाहिँ मैले 25 वर्षमा पुलिसको रोभरमा निकाल्दा 63मा निकाल्दाखेरि 5,51,2500 भएको थियो। आज त्यही पैसाले मैले कर्म दिने बाबु त बनेको छु नि। आज कति मैले म कर्म दिने बाबु नबनेको थिएँ भने आज 48 होइन 53 60जना बच्चाहरू त सडकमा आज खाना नपाएर भौतारे मर्थ्यो होला नि, कोही सुई हान्थ्यो होला नि, ट्यापै हुन्थ्यो होला, कोही गाँजा खान्थ्यो होला, कोही भाङ खान्थ्यो होला, हरेक हुन्थ्यो होला नि।
हजुर। हजुर। हजुर।
तर तिनीहरूको बाबुआमा नभए पनि आज म मात्रै होइन कि सबै सारा देश विदेशमा बस्ने नेपालीहरूले आफ्नो घर परिवारमा चार साग खाने ठाउँमा 2 गाँस कटाएर 2 गाँस यहाँ दिनुभएको छ नि त। त्यो चाहिँ किनभने एउटा सेवा हो कि मैले यो मेरो होइन कि सबैको भन्न चाहन्छु। आज पत्रकार मिडियाहरूले साथ दिनुभएको छ, सबै गर्नुहुन्छ। अब म के भन्नु छु, मेरो चाहिँ त्यस्तो छ, एकचोटि 28 वर्षमा बाबुआमासँग भेट्दाखेरि मऱ्यो भने क्रियाकाज गरेँ, जुठे बारे, पछि गएर आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पल दिएर घ्याम्पा फुटाएर म निस्केको मान्छे हो।
हजुर।
म पुनर्जन्म भएर सङ्घर्षले आज सिँढी चढ्दै चढ्दै म यहाँसम्म आएको छु। यो म एक्लैले हुँदैन थियो, सबैले साथ दिनुभएको छ।
हजुर। र तपाईँले भन्नुभयो ठ्याक्कै नर्मल्ली 12वटा औँला छन् होइन?
24वटा छ।
र जस्तो खुट्टाको पनि समस्या हामीले अलि यो बताउनु पर्ने हुन्छ। यो तपाईँले भन्नुभयो जन्मदैखेरि जन्मजातै यस्तो समस्याबाट होइन, तर यस्तो अप्ठ्यारो शारीरिक रूपले मान्छेलाई कसो हुन्छ भने अप्ठ्यारो हुँदाहुँदै पनि त्यो बिचबाट आवाजविहीनहरूको आवाज बन्न त धेरै गाह्रो विषय हो। एउटा फलामको चिउरा चपाए जस्तै हो तपाईँको लागि त यो होइन।
यो होइन, तपाईँले भन्नुभयो नि यो किन एउटा अपाङ्ग व्यक्तिले अपाङ्ग भइसकेपछि अपाङ्ग दिमाग अपाङ्ग हुँदैन होइन, दिमाग अपाङ्ग हुँदैन, बुद्धि अपाङ्ग हुँदैन।
हजुर। हजुर, किन यो? हजुर, हुँदैन हो, एक्ज्याक्टली।
तर म अपाङ्ग भएका साथीभाइहरूलाई व्यक्तिहरूलाई के भन्छु भने नि, तर हामी अपाङ्ग भएन, हामीले केही पनि गर्न सक्दैनौँ, यतामा हरेस नखानुहोस्।
हजुर। हजुर।
अपाङ्गहरूको शरीर अपाङ्ग हुन्छ तर बुद्धि अपाङ्ग कहिले हुँदैन, दिमाग अपाङ्ग कहिले हुँदैन। यति चाहिँ गर्नु, अगाडि बढ्नुहोस्।
अवार्ड पनि पाउनुभयो,
मैले अवार्ड पाएँ, मैले त अवार्ड त धेरै पाएँ।
दुबईको अवार्ड अहिले तत्काल
दुबईको अवार्ड चाहिँ हाम्रो अनिल थापा, सम्झिनु पर्ने हाम्रो आदरणीय तिस्ता नेपालका अध्यक्ष अनिल थापाले पहिलो 30जनामा 19जना ए 29जनामा चाहिँ पहिलो रेकर्डमा मलाई दुबईको अवार्डहरू, त्यहाँको एनआरएन, त्यहाँको
सम्झिनु पर्ने मान्छे होइन, तीर्थ नेपाल। हजुर। दुबईमा गएर त्यो अवार्ड थाम्दै गर्दा मनमा कस्तो फिल भयो तपाईँ?
एकदम खुसी। अवार्ड त धेरै पाएको छ, 756वटा त भइसकेको छु, तर अरू देशमा अरूहरूले कार्यक्रम गरेको अवार्डमा चाहिँ म जहिले 15चोटि 15को भागमा पर्थेँ, 21मा भागमा पर्थेँ नि, यो यसपालिको चाहिँ पहिलो नम्बरमा म परेको छु त्यो अवार्डमा।
हजुर।
उहाँको परिवार अनि उहाँको संस्थाको सबै टिमलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म वेस्ट नेपालकै साथै म अब सिएनएनमा 2018मा म सिएनएनमा नोमिनेसनमा परेको मान्छे अमेरिकाबाट भने अब म 22मा लड्दैछु। त्यसमा चाहिँ वेस्ट नेपालका जति पनि वेस्ट नेपाल हेरेर बस्ने, अमेरिकामा बस्ने अथवा विशेष अमेरिकामा बस्ने जति जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ, फेरि पनि अपिल गरिदिनु होला।
हजुर।
मैले जितेँ त ती नानी बाबाले पनि जित्ने हो।
ओके, सिएनएन हिरोको लागि चाहिँ तपाईँ पनि लड्दै हुनुहुन्छ होइन?
आज 48जना बच्चा
त्यो मैदानमा हाम्रो संयुक्त एकता अपाङ्ग केन्द्रका अध्यक्ष तिलबहादुर कार्कीज्यू पनि हुनुहुन्छ होइन?
लड्दैछु। हजुर
तपाईँ सधैँ सत्कर्मको बाटोमा हुनुहुन्छ। भनिन्छ God help them who help themselves. तपाईँले यति पीडितहरूको सहयोग गर्नुभएको छ होइन भने तपाईँलाई भगवान्ले पनि सहयोग गर्छ।
हजुर हजुर।
त्यसैले तपाईँका यी पाइलाहरू निरन्तर यसरी नै अडिग भएर अगाडि बढुन्, हाम्रो शुभकामना।
मेरो चाहना हजुरले वेस्ट नेपाल हेर्नु भएको छ नि, मेरो चाहना चाहिँ के भने जति पनि 64 सालदेखि अहिलेसम्ममा सहयोग सपोर्ट गर्नुभएको छ देश विदेशबाट सम्पूर्ण नेपाली सङ्घ संस्था कलाकारदेखि सबैले, उहाँहरूको आफ्नै संस्थाको भवन होस्, त्यो भवनमा मैले उहाँहरूको शिलान्यासमा जस्तै पत्रकार, कलाकार, अब कलाकार पनि हो म, हजारौँ भिडियो खेलेको छु।
महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हजुर। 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 हजुर।
अहिले पनि फेरि सुटिङ हुँदैछ हाम्रो।
हजुर।
अब यो माघ फागुनको 1 गतिदेखि हामी सुटिङ गीत गाउन भन्दा पनि म चाहिँ म्युजिक भिडियोमा जस्तै प्रमोद खरेलदेखि लिएर राजपाल राईदेखि लिएर टङ्क बुढाथोकीदेखि लिएर सबैको भिडियोहरूमा मैले खेलेको छु भने अब आउँदो वैशाखमा नयाँ वर्षमा चल्ने फिल्म चाहिँ अब आदरणीय मेरो अमर ओली दाई र सानु कुमार दाईहरूले गर्नुभएकोमा चाहिँ छोडी नजाऊ भन्ने फिल्म चाहिँ म त्यसमा नै खेल्दैछु।
ओके, गीत गाउन पनि। हजुर। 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 त्यो फिल्ममा पनि महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। केही कुरा छुट्यो आजको अन्तर्वार्तामा तपाईँले भन्नै पर्ने?
वेस्ट नेपाल हेरेर बस्ने सम्पूर्ण देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरू, तपाईँहरू पनि यदि खर्च पठाउनुहुन्छ, तपाईँहरू कहाँ के गर्यो भन्नुहुन्छ भने यदि तपाईँ त्यहाँ पनि आएर भिजिट गर्नुहोस्।
हजुर।
र हाम्रो हजुर त जानुभयो, त्यो ठाउँमा गएर हेर्नुभयो, त्यहाँको वातावरण हेर्नुभयो भने त्यहाँको सरसफाइ हेर्नुभयो, ती नानी बाबुहरू कसरी पढ्दैछन् त्यो तपाईँहरूले पनि बुझ्न जरुरी छ।
हजुर।
यो मेरो होइन, तपाईँहरूको हो। र यदि अब तपाईँहरूले यदि सक्नुहुन्छ भने फेरि पनि हात फैलाएको छु, म टिकटकमा पनि लाइभमै छु, म टिकटक पनि चलाउँछु भने फेरि भाडा तिर्नको लागि पनि तपाईँहरूले अपिल गरिदिनु।
हजुर।
3,30,000 अब यो वैशाखमा तिर्नुपर्छ। म यही भन्न चाहन्छु र वेस्ट नेपाल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो जापानको भिसा लागेको छ र म अब जापान पनि फेरि अब कुनै दिन जान्छु र अमेरिका पनि कुनै दिन आउँछु, मलाई रोक्ने छैन। र तपाईँहरूले सरसफाइ सपोर्ट लगायत सबै गर्नुहोला भन्न चाहन्छु। वेस्ट नेपालकै मार्फत गर्नु भने झन् राम्रो।
हजुर।
यदि होइन वेस्ट नेपालले प्रचार गरेर तपाईँलाई पठाएको, जस्तै मैले कतारमा बस्ने आदरणीय मेरो दाई होइन मिलन थापा दाईलाई किन सम्झिन्थेँ होइन, अनि कामी शेर्पालाई किन सम्झिन्थेँ, लगायत थुप्रै छन् नि त, हाम्रो हेममाया फाउन्डेलाई किन सम्झिन्थेँ, थुप्रै छन् नि त होइन।
हजुर।
अब म चाहिँ के भन्छु भने अब जुन अब राजनीतिक कुराहरू चाहिँ नगरौँ, सबै राजनीति एकै हुन् र अबको पुस्ता भनेको युवाले चलाउने हो, युवालाई जिम्मा दिउँ, यति मात्रै भन्न चाहन्छु।
महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो तपाईहरूले आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। त्यसका लागि तपाईहरूले voicenepal@gmail.com र त्यसै गरी एचबी ताम्राकार voicenepal@gmail.com पठाउन सक्नुहुनेछ। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो।